के छ कि दाइजो त्यो जुन शब्द छ नि त्यो नै गलत हो। दाइजो लिनु दिनु हुँदैन, त्यो पनि म पनि स्वीकार्छु। तर मेरो विचारमा के हुन्छ भने उहाँहरूले जब इक्वालिटीको कुरा गर्नुहुन्छ त मलाई के लाग्छ कि छोरालाई जसरी अंश दिइरहेछ त्यसरी आफ्नो छोरीलाई पनि अंश दिनुपर्छ, हैन? ल छोरालाई र छोरीलाई सँगै हुर्काएको हो, एउटै बाबुआमाले जन्म दिएको हो। छोरालाई चाहिँ जति पनि सम्पत्ति छ आफ्नो करोडौँ अर्बौंको सम्पत्ति छोरालाई चाहिँ दिने, छोरीलाई चाहिँ विदाई गर्दाखेरि खाली हातमा विदाई गर्ने। त्यो छोरीहरूले चाहिँ आफ्नो ससुरालमा गइसकेपछि उनीहरूले इन्फेरियर फिल गर्छन् के।
डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा रमेश प्रसाद शाहजीलाई स्वागत छ।
हजुर धन्यवाद।
तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ, काठमाडौँ बसेको कति भयो?
काठमाडौँ बसेको अहिले चाहिँ 1 वर्ष हुन लाग्यो होइन। त्योभन्दा पहिला म 5-6 वर्ष पहिला चाहिँ 3 वर्ष जति बसेको हो।
भनेपछि झन्डै 4 वर्ष जति काठमाडौँ बसिसक्नु भएको छ। तराई मधेसको हुनुहुन्छ, त्यहीँ जन्मिनुभयो, हुर्किनुभयो होइन। त्यस पछाडि काठमाडौँमा अब शिक्षा दीक्षाको क्रममा आउनुभयो, 4 साल बसिसक्नुभयो। तराईमा जुन तरिकाले चाहिँ अब पहाडी समुदायले काठमाडौँमा हेप्छ भनेर बेला बेलामा चर्चा चल्छ नि, त्यस्तो कुनै नमिठो घटना रह्यो काठमाडौँमा?
मेरो त्यस्तो नमिठो घटना चाहिँ छैन होइन, मैसँग पर्सनली छैन, तर मैले कहिलेकाहीँ नोटिस गरेको छु होइन। त्यो हुँदै होइन भन्ने होइन, अलिअलि छ, तर छ होइन।
एक लेभलको भेदभाव छ,
भेदभाव भन्नाले सबै व्यक्तिहरूको मनस्थिति त्यस्तो छैन होइन। सोच्ने अब सबजनाको आफ्नो एजुकेसन लेभलमा पनि या सोच्ने लेभलमा पनि भर पर्छ होइन। अब धेरै मान्छेहरू यतिसम्मको मतलब अज्ञानी छन् कि कतिजनालाई त्यो एउटा मधेसीलाई हेऱ्यो भने होइन ऊ त नेपाली नै होइन जस्तो पनि त छ नि त धेरैजना पनि। तर धेरैजनालाई यो पनि त थाहा छ नि त कि होइन हामी मधेसमा यस्तो मान्छेहरू बस्छन्, यस्तो कल्चर छ, ट्रेडिसन छ, त त्यो व्यक्ति पछि फरक छ। अहिले पहिलाभन्दा होइन धेरै पास्टभन्दा धेरै समस्या सुध्रिसकेको छ होइन। धेरै मान्छेहरूको चेतना स्तर बढिसकेको हो। पहिला जति पनि नमिठो घटना भएको थियो होइन त्यो छ, अलिअलि छ, तर त्यस्तो मान्छेलाई इग्नोर गर्नुपर्छ। म आफै त्यस्तो हेरेँ भने म हाँस्छु तिनीहरूको अपब्रिङ्गिङमा होइन, तिनीहरूको कस्तो मतलब इन्भाइरोमेन्टमा तिनीहरू पले बढेछन् होइन, त्यसमा हाँस्ने हो, इग्नोर गर्ने हो। एक दिन आफै बिस्तारै बिस्तारै उनीहरूको पनि चेतना स्तर बढ्छ, सबै ठिक हुन्छ।
तपाईँले पनि स्वीकार्ने हो नि एक लेभलको डिस्क्रिमिनेसन त अहिले पनि विद्यमान छ भनेर। यो राज्य सञ्चालन गर्ने जुन बागडोर योभन्दा पहिलाका चाहिँ अब नेताहरूका हातमा पऱ्यो नि, उनीहरूले यसको लागि चाहिँ अब ठोस त्यस्तो भनौँ न नीति बनाएर जनचेतना फैलाउने काम गर्नमा चुकेको हो भन्ने कुरालाई स्वीकार्नुहुन्छ त?
एकदम चुकेको, एकदम सबैतिरबाट, चाहे त्यो राज्यबाट होस् या अरू पनि। अब जसरी हामी कलाकारिताको कुरा गरौँ होइन, जसरी नेपालमा पत्रकारिताको कुरा गरौँ, सबै ठाउँबाट नै त्यो अलिकति पहल नहुन सकेको, त्यही भएर त्यो पछि चाहिँ मान्छेहरूलाई त्यो फिलिङ अहिले होइन त्यस्तो सिचुएसन आउनुको कारण त्यही हो, राज्यले अलिकति ध्यान दिइहालेको भए। जसरी तपाईँले हेर्नुभएको होला 5 वर्ष होइन या 3 वर्ष पहिला तपाईँ एउटा च्यानल हुन्थ्यो नेपाल टेलिभिजन या धेरै पनि च्यानलहरू छ, त्यसमा नेपाली कार्यक्रमहरू मात्र आउँथ्यो, जसको कारण म एउटा तराईमा बसेर पनि म बच्चैदेखि लोक दोहोरी सुनेर म हुर्केको मान्छे हो। त्यति बेला राम खनाल भन्ने एकजना हुनुहुन्छ, अहिले युएसमा हुनुहुन्छ, उहाँको आउँथ्यो रामप्रसाद खनाल। म तराईमा बसेर त्यो लोक दोहोरी के हो भनेर मलाई थाहा थियो, गाउँमा बसेर मलाई थाहा थियो। किन? त्यो मिडियाकै कारण हो नि त। त्यसमा नेपाली लोक दोहोरीहरू सबै थोक आउँथ्यो। त्यही भएर त्यही सिचुएसन के हुनुपर्थ्यो भने अलिअलि मैथिली, भोजपुरी होइन कलाकारितातिर पनि त्यो डेभलप गर्नु पर्थ्यो कि प्रोग्रामहरू ल्याउनु पर्थ्यो, जसको कारण पहाडको मान्छेहरू जो कहिले तराई नै झरेका छैनन् उनीहरूलाई कमसेकम हाम्रो कल्चर ट्रेडिसन होइन, मधेसमा कस्तो भाषा बोलिन्छ, कस्तो पहिरन छ होइन, कस्तो ट्रेडिसनहरू छ, सबै थाहा हुन्थ्यो। त्यो थाहा भएको भए सायद यस्तो सिचुएसन आउँदैन थियो जस्तो मलाई लाग्छ।
तपाईँहरू मेरो चिनजान हेर्नुहुन्छ भने झन्डै 4-5 साल पुरानो छ। म तपाईँलाई 5 साल अगाडिदेखि नै राम्रोसँग चिन्छु। जति बेला तपाईँको अब भनौँ न हाम्रो चाहिँ अब तराई मधेसमा आन्दोलन थियो, त्यस पछाडि नाकाबन्दीको कुरा नै भनौँ होइन, सामाजिक सञ्जालमा तपाईँले चाहिँ हाम्रो तराईको अगुवा गरिराख्ने नेता भए, युवाहरू भए, उहाँहरूभन्दा चाहिँ तपाईँले अलिकति बेग्लै मत राख्नुहुन्थ्यो, बेग्लै विचार चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्नुहुन्थ्यो र सबैको हाई हाई पनि पाउनुहुन्थ्यो। यो बेग्लै विचार जुन राख्नुहुन्थ्यो नि, त्यो एउटा भनौँ न तपाईँमा अब यो सोच कसरी आयो, यो तपाईँको अब यो एउटा करेज कसरी आयो होइन, यो राख्दाखेरिको अब चाहिँ अब राम्रो नराम्रो पक्ष के पाउनु?
बेग्लै विचारभन्दा पनि कुरा सही र गलतको हो, ठिक छ नि। पहिला एक्चुली मधेस आन्दोलन यो 6 महिना 7 महिनाको जुन मधेस आन्दोलन भयो त्योभन्दा पहिला पनि मधेस आन्दोलन भएको हो, धेरैचोटि भएको हो। मधेसी दलका जति पनि नेताहरू हुनुहुन्छ उहाँहरू जितेर मन्त्रीसम्म होइन, हरेक मलाई लाग्छ कि लगभग सबै मन्त्री जति पनि नेपालमा मन्त्रालयहरू छन् मधेसी नेताहरूले पाइसकेका हुन्, नपाएको होइन। तर पनि यो मधेस आन्दोलन हुँदाखेरि विचार अलिकति फरक किन आएको हो, किनकि मैले पास्टलाई एनालाइज गरेँ, पास्टमा के भएको थियो त होइन। जसरी उहाँहरूले आन्दोलन हुँदाखेरि उहाँहरूले कुरा के निकाल्नुहुन्छ भने हामी जितेर त गयौँ तर हामीलाई काम गर्न दिएन। आन्दोलन हुँदाखेरि उहाँहरू वीरगञ्जको घण्टाघर मुनि यो कुराहरू पटक पटक धेरै नेताहरूले भन्नुभएको छ कि डिस्क्रिमिनेसन के छ भने हामी जितेर त जान्छौँ तर उहाँहरूले काम गर्न दिनुहुँदैन। मेरो मात्र एउटा प्रश्न के थियो भने ल ठिक छ तपाईँ मन्त्री बन्नुभयो, तपाईँ मधेसको प्रतिनिधित्व गर्नुहुन्छ, मधेसमा केही काम गर्न मन छ, तपाईँ कुर्सीमा हुनुहुन्छ भने यदि त्यति बेला तपाईँले कसैले केही काम गर्न दिएन भने तपाईँले त्यति बेला नै घण्टाघरको मुनि, वीरगञ्जको घण्टाघरको मुनि आएर त्यति बेला कुरा उठाउनु पर्ने क्या जनताको अगाडि। ल म मन्त्री भएर पनि म काम गर्न सकिरहेको छैन, मलाई मधेसमा यस्तो काम गर्नु छ, मलाई ल स्वास्थ्य मन्त्रीले कोही गएर त्यहाँ कुरा उठाएको भए ल मलाई म स्वास्थ्य मन्त्री त बने तर मधेसमा म हस्पिटलहरू खोल्न चाहन्छु, अस्पतालहरू खोल्न चाहन्छु, स्वास्थ्य स्तर बढाउन चाहन्छु, तर पनि मलाई गर्न दिइरहेको छैनन्। त्यो कुरा सायद त्यति बेला उठाएको भए म मात्र होइन नेपालकै सबै मान्छेहरू त्यो मन्त्रीको पछाडि हुन्थ्यो क्या। तर पदमा हुँदाखेरिसम्म केही नबोल्ने होइन, काठमाडौँमा घर बनाउने, छोराछोरीहरूलाई विदेश पठाउने, घर गाडी जोड्ने, तर पद बाहिर गइसकेपछि गएर आन्दोलन गर्ने। अनि त्यति बेला चाहिँ मलाई त्यही फिलिङ आयो कि यो फेरि फेरि त्यो मन्त्री बन्नकै लागि नै यो हो, त्यही भयो। म त्यति बेला पनि मेरो के अनुमान थियो भने जबसम्म अब नेक्स्ट इलेक्सन हुँदैन, जबसम्म यो सबैजना जित्दैनन्, तबसम्म यो मधेसको जति पनि समस्याहरू छ यिनीहरू उठाइरहन्छ र आन्दोलन गरिरहन्छन्। र एक्ज्याक्टली तपाईँ हेर्नुहुन्छ भने त्यस्तै भयो। इलेक्सनको पहिलासम्म सबै थोक 6 महिना 7 महिना पुरै ठप्प गरियो होइन, त्यसपछि भोट कलेक्ट गरियो, अहिले जितिसकेपछि फेरि कुरा त्यस्तैको त्यस्तै छ सबजना।
भारतले चाहे जस्तो नेपालले संविधान नबनाएपछि भारतले अघोषित नेपाललाई नाकाबन्दी गर्यो। तपाईँको अब यो वीरगञ्जको मैत्री पुलमा हाम्रा तराई केन्द्रित दलहरूका नेताले अब चाहिँ अब भनौँ न एक हिसाबले बोर्डर ब्लोकेट गरेर बस्नुभयो उहाँहरू। र त्यति बेला तपाईँले फरक धार के समाउनु भएको थियो भन्दाखेरि यो संविधान बनाउनु नेपालको आन्तरिक मामला, यसमा भारतले हस्तक्षेप गर्नु हुँदैन भनेर। तर हाम्रो तराईका नेताहरू, त्यस पछाडि तराईका हाम्रा बुद्धिजीवीहरू, युवाहरू चाहिँ हाम्रो तराई केन्द्रित नेताहरूकै पछि लागेको थियो होइन। त्यति बेला यो जुन तपाईँले अलिकति फरक विचार राख्नुभयो, अलिकति आवाज बुलन्द बनाउनु भयो होइन, अलिकति त्यति बेला तपाईँले हेर्ने दृष्टिकोण कस्तो थियो हाम्रो तराईको साथी?
अनि तराईको साथीहरू, अब तराईको साथीहरू पहिलाभन्दा अहिले राजनीतिक स्तर होइन, राजनीतिक सोच विचारहरू धेरै जागरुक हुनुभएको छ सबैजना। त त्यसमा के छ कि सबजनाको आफ्नो विचार थियो। त्यति बेला मलाई समर्थन गर्ने मान्छेहरू पनि धेरै थिए, मेरो विरोधमा पनि धेरै थिए होइन, गाली गर्ने पनि धेरै थिए होइन, ताली बजाउने पनि उत्तिकै थिए होइन।
तपाईँको स्ट्याटसको तल जुन तपाईँलाई गाली गरेर जुन कमेन्टहरू आउँथ्यो नि, त्यो त अधिकांश हाम्रो तराईकै साथीबाट आइरहेको थियो।
हो, त्यो थियो। त्यो हुनुको कारण यही हो, जुन विचार थियो त्यो मेरो पर्सनल थियो, मतलब म कुनै पार्टीमा आबद्ध थिइनँ, कुनै नेताको समर्थक थिइनँ होइन। त्यो विचार मेरो पर्सनल थियो। मैले नेपालको लागि या मधेसको लागि के ठिक हुन्छ भनेर म त्यो पर्सनली आफ्नो विचार राखिरहेको थिएँ। तर ठ्याक्क त्यसको अपोजिट चाहिँ नेताहरूको विचार थियो र त्यो गाली गर्ने मान्छेहरू चाहिँ त्यो नेताहरूको कार्यकर्ताहरू हुन्थे या कुनै पार्टीमा उनीहरू संलग्न हुन्थ्यो। त उनीहरूले त नेताकै बोली बोल्ने हो नि त। तपाईँ एउटा इन्डिभिजुअल मान्छेले इन्डिभिजुअल आफ्नो सोच व्यक्त गर्ने हो, तर कोही पार्टीको व्यक्ति छ या कार्यकर्ता छ भने उसले पार्टीकै बोली बोल्ने हो। त्यहाँ डिफ्रेन्स हुन्थ्यो र जसको कारण गाली मात्र होइन, त्यो त सामाजिक त्यो सञ्जालमा कमेन्टहरू तपाईँहरूले मात्र हेर्नु भएको छ। त्यसको पछाडि पनि मलाई धेरैचोटि पर्सनली फोनमा होस् या इन्डाइरेक्टली होस् धम्कीसम्म पनि आयो, धेरैचोटि मैले सहनु पर्यो होइन, गाली खाएँ होइन।
त्यो भयो, धेरै भयो होइन। तर समर्थन गर्न पनि त्यतिकै थिए, जसलाई थाहा थियो कि हो मैले भनेको कुराहरू सही छ, यस्तो हुनुपर्ने।
तपाईँ वीरगन्जको हुनुहुन्छ होइन?
हजुर, वीरगन्ज
वीरगन्ज जाँदाखेरि तपाईँलाई चाहिँ अब त्यसरी भेटेरै हाम्रा तराई मधेसका साथीहरूले चाहिँ अब तपाईँको आलोचना गरेको, त्यसपछि आएर कति तपाईँलाई चाहिँ तपाईँप्रति आक्रोश पोखेको, अलिकति हाता हलाल गरेको, त्यस्तो कुनै नमिठो अनुभव छ?
त्यस्तो छैन। वीरगन्ज एक्चुली के हो भने त्यो अरूको जति हो त्यो जस्तै मेरो पनि हो, ठिक छ नि। वीरगन्ज होस् या मेरो गाउँ होस्, त्यो मेरो एरिया हो र मेरै एरियामा मलाई लाग्छ कि त्यस्तो हुन सक्दैन होइन। तर पनि एक किसिमको जो समर्थकहरू हुन्थे, मेरो साथीहरू थियो, उहाँहरूलाई चाहिँ डर हुन्थ्यो। जसरी बाहिर निस्किँदाखेरि तपाईँ त्यति बेला हुन्थ्यो, अहिले त त्यस्तो छैन, एक्लै ननिस्किदिनु होला या ग्रुपमा गइदिनु होला। कतिजनाले मलाई सजेस्ट पनि गर्नुहुन्थ्यो कि त्यति बेला आन्दोलन हुँदाखेरि वीरगन्ज नगइदिनुहोस् होइन, त्यही म दिल्लीमा हुन्थेँ, त्यसपछि म काठमाडौँ आएँ अनि यतै बस्नुहोस् भनेर। तर त्यस्तो नमिठो घटना केही भएन। इन्डाइरेक्टली चाहिँ धेरैचोटि मैले धम्की चाहिँ होइन सुनेको हो, चाहे फोनमा होस् या यस्तो। तर वीरगन्ज त्यो एरिया भनेको त्यो मेरो हो जति अरूको पनि हो। अर्को कुरा जो मान्छे समझदार छन् उनीहरूलाई थाहा छ कि यो लडाइँ भनेको विचारको हो होइन। यदि सक्नुहुन्छ भने विचारसँग लड्नुहोस् होइन, त्यस्तो हातै हाल्ने त्यस्तो चाहिँ कहिले भएन।
62-63को आन्दोलन पछि गणतन्त्र नेपालको पहिलो उपराष्ट्रपतिको रूपमा परमानन्द झाजी आउनुभयो। उहाँले हिन्दी भाषामै शपथ लिइदिनु भयो होइन। त्यसपछि आएर त्यति बेला एउटा ठुलो चाहिँ बहस के चलाएको थियो भन्दाखेरि हिन्दी भाषा हाम्रो तराई मधेसको सम्पर्क भाषा भनेर। र पछिल्लो र तपाईँको अब मधेस आन्दोलनको बेला पनि यो कुरालाई चाहिँ जोरदारको साथ हाम्रा नेतागणहरूले उठाइरहेका थिए। र केही समय अगाडि मात्र प्रदेश नम्बर 2 को केही सांसदहरूले हिन्दी भाषामै शपथ लिइदिनु भयो र त्यसको तपाईँको पहिलाको जस्तै विरोध पनि भयो, काठमाडौँमा पनि भयो, त्यसपछि आएर देशको विभिन्न भागमा पनि भयो। साँच्चै हिन्दी भाषा हाम्रो तराई मधेसको सम्पर्क भाषा हो?
त्यो अब मैले के हेरेको छु भने तराई केन्द्रित जति पनि नेताहरू हुनुहुन्छ उहाँहरू यता पश्चिमतिर गाउँतिर जानुहुन्छ भने भोजपुरीमा भाषण दिनुहुन्छ। वीरगन्जमा यदि भाषण दिनु पर्यो भने म्याक्सिममले भोजपुरीमा भाषण दिनुहुन्छ। यता तपाईँ हो पूर्वतिर तपाईँ जानु अनि धेरैजनाको तपाईँ भाषण सुन्नुभयो भने म्याक्सिमम टाइम उहाँहरूले मैथिली युज गर्नुहुन्छ होइन।
भोजपुरीमा दिनुहुन्छ,
तर एकचोटि सांसदभित्र छिरिसकेपछि या कुनै पदमा गइसकेपछि त्यहाँ चाहिँ उहाँहरूलाई हिन्दी युज गर्नुहुन्छ।
किन हिन्दी युज गरेर?
हो, अब त्यो चाहिँ अब उहाँहरूलाई थाहा होला, तर उहाँहरूको आफ्नो पोइन्ट के छ भने हिन्दी चाहिँ मधेसको सम्पर्क भाषा हुनुपर्छ। बिचमा यो पनि कुरा उठेछ कि यो काम कार्यकोहरूको अफिसियल वर्कको लागि पनि हिन्दी भाषा युज गर्नुपर्छ प्रदेश नम्बर 2 को लागि। तर मेरो सोच के छ भने तपाईँ तराईमा जानुहोस्, मेरै जिल्ला हेर्नुहोस्, मेरो पर्सा जिल्लामा 82वटा गाविस छ। त्यो 82वटा गाविसमा तपाईँ एउटा गाविस गएर निकालिदिनुहोस् जहाँ हिन्दी बोलिन्छ, सबै गाविसमा भोजपुरी बोलिन्छ होइन। हिन्दी कहाँ बोलिन्छ भने जसरी अब कुनै पनि जिल्लाको जुन हेड क्वार्टर छन्, जसरी जनकपुर छ, वीरगन्ज छ, विराटनगर छ, त्यो ठाउँको मार्केट एरियामा जानुभयो भने केही घरहरू छन् होइन, माडवारी फ्यामिली होस् होइन या केही फ्यामिलीहरू छन् जसमा त्यो एउटा तपाईँ वीरगन्ज जस्तो ठाउँमा जानुभयो भने 50-60वटा घर हेर्नुहुन्छ, त्यो पनि मार्केट एरियामा। त्यो बाहेक तपाईँ बाहिर जानुहोस्, हरेक गाविसमा हरेक गाउँमा मान्छेहरू भोजपुरी बोल्छन् होइन, पूर्वतिर मैथिली बोल्छन् होइन। त हिन्दी फेरि सम्पर्क भाषा कसरी भयो, जबकि कोही बोल्ने नै छैन भने कसरी सम्पर्क भाषा भयो? अर्को कुरा के छ कि उहाँहरूको पोइन्ट के छ, उहाँहरूलाई के लाग्छ भने हिन्दी मजाले बुझिन्छ होइन। त्यसको कारण के छ भने हिन्दी यस्तो भाषा हो जसलाई कसैले रोक्न सक्दैन। इन्डियाले हिन्दीलाई यति अगाडिसम्म लगिसकेछ कि त्यो नेपालमा मात्र होइन, मलाई लाग्छ वर्ल्डमै विश्वमै त्यो सुनिन्छ, त्यसको गीत गाइन्छ होइन। त त्यो त बनाएको हो नि त इन्डियाले, त्यो अनुसार त्यहाँ समय खर्च गरेको, इनर्जी खर्च गरेको हो। नेपालमा पनि तपाईँ हेर्नुहोस्, नेपालको अधिकांश ठाउँमा नेपाली त बोलिन्छ नि त होइन। त त्यो केही त त्यो प्रोसेस थियो, केही हामी त्यसमा गयौँ होइन, त्यही हामी गीत सुन्यौँ या पढाइ भयो त्यो अनुसारको कि सबैजनालाई नेपाली आयो। त त्यसरी नै हामीलाई भोजपुरीलाई या मैथिलीलाई किन बनाउन सक्दैनौँ? मलाई के लाग्छ, टाइम लाग्न सक्छ, तर त्यो भोजपुरीलाई पनि त हामी नेपालभरि नै सबैलाई बुझ्ने गरी होइन, सम्झिने गरी, बोल्ने गरी बनाउन सक्छौँ नि, बनाउन सक्छौँ, नबनाउने होइन, त्यो इम्पोसिबल छैन। तपाईँ गएर हेर्नुहोस्, पहाडमा जन्मेको या हुर्किएको मान्छेहरू पनि जो तराईमा गएर बसेछन् 5 वर्ष 10 वर्षदेखि, ती मान्छेहरू मभन्दा प्रष्ट भोजपुरी बोल्छन् के, मभन्दा प्रष्ट मैथिली बोल्छन्। त्यो पोसिबल छ नि त, हैन? यदि त्यहाँ हामी इनर्जी आफ्नो युज गऱ्यौँ भने भोजपुरी या मैथिली यस्तो भाषा हुन सक्छ एक दिन नेपालभरि नै बोल्न सकिन्छ। त्यो कुनै कुरा होइन, हिन्दी उठाएर नै ल्याउनुपर्छ भन्ने छैन, जो कोही बोल्दैन, होइन? तपाईँ
हाम्रो तराई मधेसमा बस्ने दाजुभाइले करिब करिब 1 करोडभन्दा बढी जनसङ्ख्याको प्रतिनिधित्व गर्नुहुन्छ। अधिकांशले कि त हिन्दी कि त भोजपुरी बोल्नुहुन्छ। हिन्दी र भोजपुरी मध्ये कुनै एउटालाई सम्पर्क भाषा या कामकाजको भाषा बनाए जस अधिकांश हाम्रो तराईवासीहरू सहमत हुने सम्भावना।
होइन सहमत तपाईँ अब त्यही त हो, जो नेताहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो कुरा निकाल्नु भएको छ, होइन? तर ग्राउन्ड रुटमा तपाईँ गएर सोध्नुहोस् जनताहरूसँग, आम जनताहरूसँग सोध्नुहोस्, उहाँहरूले त्यही भन्नुहुन्छ, होइन? उहाँहरूले भोजपुरीकै सपोर्ट गर्नुहुन्छ, होइन? अर्को कुरा मलाई के लाग्छ भने यदि सपोज हामी हिन्दीलाई सम्पर्क भाषा बनायौँ, होइन? सबैजनाले ल ठिक छ, अफिसमा होस् या अरू ठाउँमा होस् या स्कुलमा होस्, हिन्दी हामी पढाउन थाल्यौँ, हिन्दी सबजना बोल्न थाल्यो भने तपाईँ इमेजिन गर्नुहोस् 10 वर्ष 20 वर्ष 25 वर्ष या एक दुईवटा जेनेरेसनपछि मैथिली र भोजपुरी बोल्ने मान्छे नै हुँदैनन्। त त्यो संस्कृति त्यो भाषा त हाम्रो विलिन हुन्छ नि त। त्यसको बारेमा सोच्नुपर्छ, त्यसलाई विलिन गर्नु होइन कि अझै विकसित बनाउने हो। म त यस्तो चाहन्छु कि न्यु रोडमा हाम्रो मधेसी भाइहरू होइन या काठमाडौँमा पोखरामा घुम्न जाउनु भने उहाँहरूलाई नेपाली बोल्नै नपरोस्। जसरी अहिले इन्डियाबाट आएपछि एउटा इन्डियनले नेपाली बोल्नै पर्छ भन्ने छैन, ऊ हिन्दीमा पनि कम्युनिकेट गर्न सक्छ। त त्यसरी नै हामी भोजपुरी र मैथिलीलाई पनि बनाउन सक्नुपर्छ क्या। एउटा गाउँको मान्छे पनि आएर काठमाडौँमा त्यो ल्याङ्ग्वेज वाइज उसले कम्फर्टेबल फिल गर्नु परोस्, हरेक मान्छेले हरेक पसलवालाले भोजपुरी बोल्न सकोस्। त्यसमा
अब तपाईँले गरेको कामतिर आउन चाहन्छु। करिब 6 महिना अगाडि जिग्री पाँडे प्रतिष्ठान र तपाईँको पहल कदमीमा सप्तरीको 3वटा दृष्टिविहीन परिवारको लागि घर निर्माणको काम सम्पन्न भएको छ। त्यसको बारेमा पनि के चर्चा गरौँ न।
त्यति बेला जाडोको मौसम थियो होइन, अब त्यो कुनै योजना बनाएर या यस्तो हामी काम गर्छौँ भनेर त्यस्तो थिएन। जिग्री पार्टी प्रतिष्ठानका भद्रगोलका कलाकारहरू कुमार कटेल होइन, अर्जुन घिमिरेहरू, उहाँहरू मेरो राम्रो साथीहरू हुनुहुन्छ होइन।
उहाँसँग चिन्जान कसरी भयो?
उहाँ कुमार कटेलजीसँग मेरो पहिल्यैदेखिको चिनजान हो। पहिला त म दिल्लीमा बस्दाखेरि हामीहरू सामाजिक सञ्जालमा चाहिँ चिनजान भएको हो। त्यसपछि म नेपाल आएपछि उहाँले आफै फोन गर्नुभएको थियो होइन, अनि त्यसपछि हामी भेट्यौँ होइन। भेटिसकेपछि एउटा राम्रो सम्बन्ध भयो र त्यसपछि त्यति बेला म सोसियली एक्टिभ थिएँ अनि उहाँले नै यो कुरा अगाडि बढाउनु भएको थियो कि रमेश सर तपाईँले यदि केही गर्नुहुन्छ या केही हाम्रो सहयोग चाहियो भने हामीलाई भन्नुहोला होइन, हामी सबै मिलेर तपाईँको हरेक काममा हरेक प्रोजेक्टमा हामी साथ दिन तयार छौँ। त्यसपछि अब केही महिनापछि त्यो न्युज मैले सुने, त्यो नेपालको हरेक नेसनल मिडियाले नै कभर गरेको हो त्यो दृष्टि सप्तरीका 3टा दृष्टिविहीन परिवारहरूको बारेमा सबैजनाले फ्रन्ट पेजमा कभर गरेको थियो। तर सरकारबाट या कुनै पनि संस्थाबाट त्यहाँ कुनै पनि सहयोग नपुगेपछि मेरै दिमागमा होइन, मेरो मनमा आयो कि ल ठिक छ हामीले केही गर्नुपर्छ भनेर मैले कुमारजीहरूसँग सेयर गरेपछि हामी सबजना एक दिन त्यहाँ गयौँ होइन। गएपछि हामी एउटा भेट्नको लागि हामी मात्र गएको थियौँ, अलिकति सहयोग होइन, बेसिक कुराहरू, खानेकुराहरू, कपडाहरू बच्चाहरूको लागि लिएर गएको थियौँ।
पत्रिकामा जुन तपाईँहरूले पढ्नु भएको थियो नि, अब त्यो कुरालाई तपाईँहरूले त्यहाँ गएर अब देख्दाखेरि कतिको म्याच गर्यो?
त्योभन्दा पनि दयनीय अवस्था थियो, त्योभन्दा पनि दयनीय अवस्था यस्तो अवस्था थियो कि एउटा सानो बच्चा होइन, 5-6 वर्षको बच्चा थियो, उसलाई निमोनिया सायद त्यति बेला भएर होइन, जिउमा एउटा पनि कपडा थिएन र पैसा नभएर उसको उपचार हुन सकिरहेको थिएन होइन। कुनै त्यति बेला शीतलहरको मौसम थियो, जाडो थियो, कुनै पनि बच्चाहरू होइन को जिउमा कपडा थिएन। अनि त्यसपछि हामी त्यहाँ गइसकेपछि अझै धेरै हामी भावुक भयौँ र ल यो परिवारको लागि केही गर्नुपर्छ भनेर अगाडि सोच्दाखेरि कुमारजीहरूलाई जिग्री पाठ्य प्रतिष्ठानले होइन, ल ठिकै छ त हामी सबैजना मिलेर उहाँहरूको लागि कमसेकम बस्ने बास एउटा बनाइदिउँ भनेर त्यसपछि हामी स्टार्ट गऱ्यौँ र घर बन्यो, राम्ररी घर बन्यो। अहिले सबजना खुसी छन्। साथै तिनवटा बच्चाहरू, उहाँहरूको तिनवटा छोरीहरू रविन्द्र मिश्रा सरले त्यति बेला मसँग कन्ट्याक्ट गर्नुभएको थियो र उहाँहरूले पहल लिनुभयो, ल ठिक छ, हाम्रो हेल्प नेपाल नेटवर्कमा तिनवटा सिट खाली छ, यदि तपाईँ सबै यो डकुमेन्टेसनको काम यदि तपाईँले गरिदिनु भयो भने र पहल गर्नुभयो भने म तिनीहरू तिनजना बच्चाहरूलाई संस्थामा राख्न हामी रेडी छौँ। र अहिले त्यो तिनजना बालिकाहरू यहाँ काठमाडौँमै धुलीखेलमा बसेर आफ्नो सबै पढाइसढाइ गरिरहेछन्।
तपाईँको संयोजकत्वमा जिग्री पाँडे प्रतिष्ठानले यो जुन भवन निर्माणको काम गर्यो, यो त्यति सजिलो काम थिएन। बेला बेलामा पैसा अभाव भएर उहाँहरूले चाहिँ अब त्यसरी प्रेस मिट पनि गरिराख्नु भएको थियो। यो जुन तपाईँहरूले एउटा पहल कदमी लिनुभयो भवन निर्माण गर्ने काममा, त्यहाँनिर भवन निर्माण गर्दाखेरि अब पैसा लगायत अरू के के चुनौतीहरू त?
होइन, यस्तो छ, हामी नेपालीहरूको मन यति धेरै ठुलो छ कि त्यस्तो सकारात्मक तपाईँले या मैले या जिग्री पाठ्य प्रतिष्ठानले या कुनै पनि संस्थाले कुनै राम्रो काम गर्यो भने मलाई लाग्दैन त्यहाँ अभाव हुन्छ। नेपालीहरू त्यति धेरै एकअर्काप्रति होइन, एकअर्कालाई हेल्प गर्ने त्यो भावना चाहिँ छ हामी नेपालीहरूमा। त्यही भएर त्यो बिचबिचमा धेरै प्रब्लम चाहिँ नभएको होइन, फाइनेन्सियल कहिलेकाहीँ होइन, ल स्कार्सिटी भएर अब मान्छेहरूलाई थाहा त दिनु पर्यो नि भनेर त्यो मात्र गरेको हो हामीहरू होइन। त्यस्तो स्कार्सिटी नै भएको होइन, ठिक छ, राम्ररी भयो, सब थोक राम्ररी भयो। अलिकति चुनौतीहरू त्यहाँ ग्राउन्डमा काम गर्दाखेरि चुनौतीहरू भयो, डकुमेन्टेसनको काम लिएर होस् या त्यहाँ गाउँको मान्छेहरूलाई एउटा हुन्छ नि त, ल हामी यस्तो राम्रो काम गरिरहेको छौँ कन्भिन्स गर्नको लागि होस् होइन। त्यो त्यहाँ त्यो गाउँमा भवन निर्माणको साथसाथै मात्र भवन निर्माण मात्र होइन, त्यो गाउँमा 8 वर्षदेखि बिजुली गएको थिएन होइन। अनि जिग्री पाडे प्रतिष्ठानकै पहलमा त्यहाँ काम गर्न थालिसकेपछि, भवन बनाउन थालिसकेपछि त्यो पनि काम भयो होइन। उहाँहरूले सबै थोक गरेर त्यो गाउँमा 8 वर्षपछि चाहिँ बिजुली गयो होइन। त लास्टमा सबै एउटा ह्याप्पी इन्डिङ भयो, सब राम्रो कुरा भयो। बिचमा धेरै चुनौतीहरू आए, त्यसलाई सबैजनाले चिर्दै अगाडि हामी बढ्यौँ।
तराई मधेसमा रमेश प्रसाद शाह जस्तै स्वतन्त्र सामाजिक अभियन्ताहरू अलिकति कमी छ कि जस्तो मलाई लाग्छ। तपाईँको विश्लेषण के छ?
त्यो पहिला धेरै कम थियो होइन, अहिले पनि कम छ, तर अहिले बढ्दो क्रममा छन्।
पहिला कम चाहिँ के कारणले?
पहिला अब त्यो त्यस्तो एवेरनेस नभएर हो या त्यो जुन युवामा जुन एउटा फिलिङ हुनुपर्छ कि हाम्रो समाजप्रति या हाम्रो देशको लागि केही गर्नुपर्छ, त्यो भावना पनि नभएर होला होइन। अहिले चाहिँ त्यो अलिकति राजनीतिक या सामाजिक भनौँ होइन, सबै शिक्षाहरू होइन, मान्छेहरूको सोच्ने तरिका होइन, त्यो सबै स्तर चाहिँ बढ्नु क्रममा छ। त्यही भएर युथहरू पनि आफ्नो ठाउँबाट, मैले धेरै मधेसमा मात्र होइन पुरै नेपालमा मैले हेरेको छु, धेरै युवाहरूले आफ्नो ठाउँबाट जे जस्तो हुनसक्छ समाजको लागि देशको लागि गरिरहेछन् र तराईमा पनि बढ्दो क्रममा छ, अझै बिस्तारै बढ्छ होला।
अहिले हाम्रो तराई मधेसको विद्यमान समस्याहरू चाहिँ के के, सामाजिक समस्याहरू चाहिँ के के देख्नुहुन्छ?
तराईमा धेरै समस्या छ, तराईमा मात्र होइन नेपालमै धेरै समस्याहरू छ। तपाईँको शिक्षाको कुरा गर्नुहोस्, स्वास्थ्यको कुरा गर्नुहोस् होइन, सबभन्दा मूल कुराहरू चाहिँ मलाई के लाग्छ यो स्वास्थ्य स्तर त्यहाँ बढाउनुपर्छ होइन, शिक्षा हरेक गाउँ गाउँमा होइन बढाउनुपर्छ। प्लस अहिले अब जसरी मधेसका नेताहरूले भन्छ नि त तराईमा केही भएको छैन, केही भएको छैन। अहिले हाम्रो म एउटा कुरा यो भन्न चाहन्छु, अहिले धेरै राम्रो चान्स पाएको छ हाम्रो माओवादीको एकजना मन्त्री हुनुभएको छ मातृका प्रसाद यादव होइन, तपाईँकै एरिया हुनुहुन्छ, उद्योग वाणिज्य मन्त्री सायद हुनुभएको छ होइन। उहाँ पनि मधेस आन्दोलनको ठुलो ठुलो समर्थक हो। म के भन्न चाहन्छु भने उहाँको लागि एउटा ठुलो अपर्च्युनिटी उहाँले पाउनु भएको छ। तराईमा जति पनि कल कारखानाहरू पास्टमा बन्द भएको छ, जसरी वीरगञ्ज सुगर मिल भन्नुहोस् होइन, जनकपुर चुरोट खाना भन्नुहोस्, विराटनगर जुट मिल भन्नुहोस्, त्यस्तै लुम्बिनीमा हरेक ठाउँमा कल कारखानाहरू बन्द भएको छ। उहाँहरू अब उद्योग वाणिज्य मन्त्री हुनुभएको छ, अब कमसेकम उहाँसँग चान्स त्यो खोल्नु पर्यो होइन। त्यति बेला ल मधेसको आन्दोलन समर्थन गर्नुभयो, अहिले उहाँलाई पद पायो होइन, जितेर आउनु भएको छ, मन्त्री पनि हुनुभएको छ। त्यो अब सबै खोलेर ल रोजगार सिर्जना गर्नु पर्यो होइन। बेरोजगारी पनि त समस्या हो नि त्यो अब सबै कल कारखाना खोले भने त त्यहीँको जनताहरूले त रोजगार पाउने हो नि त। मलाई लाग्छ कि उहाँलाई एउटा राम्रो अपर्च्युनिटी पाएको छ, उहाँले यो गर्नुपर्छ। सबै बन्द भएको कल कारखानाहरू फेरिदेखि रिओपन गर्नुपर्छ।
हाम्रो तराई मधेसमा दहेज प्रथा चाहिँ अब भनौँ न एकदमै व्यापक छ भनेर बेला बेलामा समाचार आइराखेको हुन्छ। अब तपाईँ र म त एकदमै मिल्ने साथी हौँ होइन, तपाईँ अब चाहिँ अब शाह जातको हुनुहुन्छ, तेली जातको हुनुहुन्छ, जुन जातमा चाहिँ अलिकति बढी नै दहेज चल्छ भनेर त्यो भनौँ न एक हिसाबले अब म तराईकै भएकोले गर्दाखेरि मलाई थाहा छ। यो दहेज प्रथासँग सम्बन्धित विषयमा के भन्नु?
दहेज प्रथा यो नेपालमा के भनिन्छ भने,
त्योभन्दा अगाडि मैले सोध्न चाहेँ, तपाईँले बिहा गर्दाखेरि दहेज लिनुभयो कि
मेरो बिहा हुँदाखेरि म तपाईँले भन्न चाहन्छु, यो लभ प्लस एरेन्ज म्यारेज थियो होइन। अनि त्यसमा पनि एक रुपियाँको पनि दिने लिने केही भएन होइन। मेरो तर्फपट्टि जति हाम्रो जन्ती लग्ने होइन, मेरो घरमा जति खर्च भयो हामी एफोर्ड गऱ्यौँ, हामीले पे गऱ्यौँ। उहाँहरू त्यहाँ आफ्नो जे पनि हुन्छ अब होइन, जन्ती गइसकेपछि त्यहाँ एरेन्जमेन्टमा म्यानेजमेन्टमा जति जति खर्च हुन्छ उहाँहरूले गर्नुभयो, लिने दिने त्यस्तो केही भएन।
परिवारले लिनुपर्छ भनेर तपाईँले प्रेस गर्यो?
मलाई परिवारमा त्यस्तो केही प्रेसर थिएन, किनकि उहाँहरूलाई थाहा थियो, मैले पहिल्यै भनिसकेको थिएँ कि होइन यो लभ म्यारेज हो, म गर्न चाहन्छु। र म सँगसँगै मेरो परिवारहरूले पनि त्यति बेला होइन मेरो बिहेको लागि होइन दाइजोको खिलाफ नै हुनुहुन्थ्यो, त त्यस्तो कुरा केही भएन।
तर मधेसमा यो जुन दहेज प्रथाले जरा काटेको छ, बेला बेलामा हाम्रो तराई मधेसलाई चाहिँ अब त्यही कुरालाई लिएर चित्रण गरेर अलिकति बदनाम गर्ने काम पनि भइरहेको छ होइन। योसँग सम्बन्धित विषयमा मैले विचार राख्नलाई के अनुरोध गरेँ।
हो, यो के छ कि तराईमा पनि अहिले धेरै अभियानहरू चलिरहेछ यसलाई कन्ट्रोल गर्ने, तर यसमा चाहिँ अब फेरि अर्को पालि अब लामो समय गफ गरौँला होइन। यसको दहेज लिएको बारेमा मेरो बिल्कुलै फेरि यसको बारेमा पनि बिल्कुलै अलग सोच छ।
के अलग सोच?
अलग सोच के छ भने तराईमा या नेपालमै के भनौँ, जति पनि महिला अधिकार कर्मीहरू छन् या एउटा सामाजिक अभियन्ताहरू छन्, उहाँहरूले के भन्नुहुन्छ कि दाइजो लिनु र दिनु गलत हो, पाप हो होइन। मेरो विचारमा के छ कि दाइजो त्यो जुन शब्द छ नि त्यो नै गलत हो, दाइजो लिनु दिनु हुँदैन, त्यो पनि म पनि स्वीकार्छु। तर मेरो विचारमा के हुन्छ भने उहाँहरूले जब इक्वालिटीको कुरा गर्नुहुन्छ त मलाई के लाग्छ कि छोरालाई जसरी अंश दिइरहेछ त्यसरी आफ्नो छोरीलाई पनि अंश दिनुपर्छ होइन। ल छोरालाई र छोरीलाई सँगै हुर्काएको हो, एउटै बाबुआमाले जन्म दिएको हो। छोरालाई चाहिँ जति पनि सम्पत्ति छ आफ्नो करोडौँ अर्बौँको सम्पत्ति छोरालाई चाहिँ दिने, छोरीलाई चाहिँ विदाई गर्दाखेरि खाली हातमा विदाई गर्ने। त्यो छोरीहरूले चाहिँ आफ्नो ससुरालमा गइसकेपछि उनीहरूले इन्फेरियर फिल गर्छन् के होइन। त्यो भन्छ नि त आफ्नो वाइफलाई कतिजनाले शोषण गर्छन् या होइन डराएर राख्ने, उनीहरूले इन्फेरियर फिल गर्नुको कारणै त्यो हो कि उनीहरूको पर्सनल आफ्नो सम्पत्ति केही हुँदैन, उनीहरूको ब्याङ्क ब्यालेन्स जिरो हुन्छ र उनीहरूलाई डर के हुन्छ भने सबै थोक जे छ, घर छ, गाडी छ, ब्यालेन्स छ, सब खेत छ, सब मेरो हस्बेन्डको हो। त्यही भएर उनीहरूले आफ्नो हस्बेन्डप्रति केही उनीहरूले केही यातना पनि दियो भने आवाज नउठाउनुको कारण त्यो हो। यदि उनीहरूसँग इक्वेल भइदियो भने उनीहरू डराउँदै डराउँदैन थियो नि। जसरी मेरै बहिनीहरू छन्, मैले पटक पटकमा आफ्नो घरमा पनि भन्ने गरेको छु, सेयर गर्छु कि छोरालाई मात्र किन दिनु पर्यो, छोरीलाई विदाई गर्दाखेरि दाइजो नदिनुहोस्, ससुरालाई पैसा नदिनुहोस्, क्यास नदिनुहोस्, छोरीको नाममा केही न केही सम्पत्ति राखेर अनि विदाई गर्नुहोस्। त्यो भनेको इक्वालिटी हो। तर हाम्रो नेपालमा या जति पनि ठाउँमा जहाँ यो दाइजोको कुरा गरिन्छ नि त्यो गलत कन्सेप्ट छ। क्यास दिनु हुँदैन उनीहरूको ससुरालाई या हस्बेन्डलाई क्यास नदिउ, तर आफ्नो छोरीलाई जसरी तपाईँ आफ्नो छोरालाई सब थोक दिइराख्नु भएको छ, बाबुआमा पछि त सब थोक छोरालाई जाने हो, छोरालाई मात्र किन, छोरीलाई पनि जाओस्, सम्पत्ति दिनु पर्यो। त्यो मेरो सोच हो।
सोच? तपाईँको सोच कति सही गलत म भन्दिनँ, म पत्रकार हो होइन, म विश्लेषण गर्दिनँ त्यसलाई। यो अन्तर्वार्ता हेरिसकेपछि अब हाम्रो नाफेको दर्शकले त्यो विश्लेषण गर्नुहोला। करिब करिब हामी अन्त्यतिर छौँ। सातौँ प्रदेशमा प्रदेश नम्बर 2 सामाजिक हिसाबले, आर्थिक हिसाबले, भौतिक पूर्वाधारको हिसाबले, स्वास्थ्य क्षेत्रको हिसाबले पछि परेको छ। जिम्मेवार को यसको लागि?
जिम्मेवार अब पास्टमा जति पनि नेतृत्व वर्गहरू छन् जिम्मेवार त उहाँहरूलाई नै भन्नुपर्छ होइन। या जति पनि अब सरकारी पदमा होइन कर्मचारीहरू हुनुहुन्छ, काम नहुनुको कारण उहाँहरूको हातमा थियो काम गर्नुपर्ने होइन, त्यो उहाँहरूको हो। भ्रष्टाचारी धेरै भएर होला होइन? जसरी अहिले तपाईँ बिचबिचमा न्युज सुन्नुहुन्छ प्रदेश नम्बर 2 मा या हाम्रै वीरगञ्जमा कुरा गर्नुहोस्, 2 वर्ष 3 वर्ष जति अगाडि पुल बनेको, सडक बनेको सबै भत्किसक्यो। मतलब त्यहाँ केही त भ्रष्टाचारी भएको छ नि त। जुन रूपमा त्यो प्रोजेक्ट हुनुपर्ने, जस्तो हुनुपर्ने त्यो भएन, होइन? त त्यो जनतालाई कसरी दोष दिने? जनताले त आफ्नो होइन रोल उनीहरूले राम्ररी निभाछन्।
जनताले पनि त तपाईँको सही नेतृत्वलाई चुनेर ठाउँमा पुर्याउन सकेन नि त।
हो, सही नेतृत्व अब के छ भने मलाई के लाग्छ, नेपालमा जनताहरूसँग अप्सन नै छैन। तपाईँ हेर्नुहोस्, जति पनि सिस्टम चेन्ज हुँदै पनि भइरहेछ, सिस्टमहरू कहाँ हामी राजतन्त्रबाट होइन कहाँ कहाँ सिस्टम चेन्ज हुँदै गइरहेछ, हुँदै गइरहेछ, तर नेतृत्व वर्गमा तपाईँ हेर्नुहोस् त्यही मान्छेको त्यही मान्छे छ, सिस्टम मात्र चेन्ज भएको छ, त अप्सन छैन। त्यसको लागि म सबै नेपालमा जति पनि बुद्धिमान विद्वान मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, अलिकति हिम्मत देखाउनुहोस् र यदि अलिकति पनि देशप्रति माया छ र केही गर्न मन छ भने अगाडि आउनुहोस्, अप्सन क्रिएट गरिदिनुहोस् कमसेकम, होइन? अहिले भइरहेछ होइन बिस्तारै। अब त्यो राम्रो राम्रो मान्छेहरू पनि राजनीतिमा आउनुभयो भने मलाई लाग्छ कि अप्सन हुन्छ अनि जनताहरूले राम्रो मान्छेलाई भोट दिनुहुन्छ।
अन्तर्वार्ताको लागि रमेशजीलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई र डाफे टिभीलाई सबैलाई धन्यवाद। अन्त्यमा म के भन्न चाहन्छु भने सबै डाफे टिभी हेरिरहेको सबै दर्शकहरूलाई भन्न चाहन्छु, नेपाली हुनुमा गर्व गरौँ, सामाजिक सद्भाव कायम राखौँ।
हस्, धन्यवाद।